हेलो साथी हो, आज म देखाउन गइरहेको छु कि हजुरले कसरी आफ्नो फेसबुक पेजलाई डिलिट गर्न सक्नुहुन्छ भनेर। नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एएस टेक्निकल च्यानलमा। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबमा अटाउनुहोस्, साइडको घन्टीमा अटाउनुहोस् अनि अलमा राख्नुहोस् नयाँ भिडियोको जानकारी पाउनको। पहिला सुरुमा हजुरले आफ्नो फेसबुक खोल्नुहोस्। फेसबुक खोलेपछि हजुरले तिनवटा डटमा अटाउनुहोस्। तिनवटा डटमा अटाएपछि हजुरले आफ्नो पेज खोल्नुहोस्। मेरो एएस म्युजिक भनेर खोल्छु। एएस म्युजिक खोलेपछि सेटिङमा अटाउनुहोस्। सेटिङमा अटाएपछि यहाँ जेनरल सेटिङ भनेको फर्स्ट अप्सनमा छ, त्यसमा अटाउनुहोस्। यहाँ चारवटा अप्सन छ। हजुरले थर्ड नम्बर अप्सनमा रिमुभ पेज भनेको छ। Delete your page means that nobody will be able to see or find it भनेको छ। हजुरको यो कसले पनि देख्दैन यो डेट हटाएपछि। Once you click delete, you have 14 days to restore in case. हजुरको 14 दिनपछि चाहिँ यो फेसबुक पेज डिलिट हुनेछ। 14 दिनभित्र हजुरको 2 दिन बाँकी छ भने त्यहाँ क्यान्सल पनि अटाउन हजुरले सक्नुहुन्छ। हजुरले फेसबुक अब 2 दिनपछि हजुरको माइन्डमा म डिलिट गर्दिनँ भन्यो भने हजुरले यो अप्सन पाउनेछ। क्यान्सलमा अटाउनु होला हजुरले डिलिट गर्न चाहनुहुन्न भने। After that you will have been asked to confirm whether to delete permanent. हजुरको 14 दिन आएपछि यहाँ हजुरले कन्फर्म गर्नुपर्ने हुन्छ डिलिट गर्नको लागि। म चाहिँ डिलिट एएस म्युजिकमा अटाएँ। एएस म्युजिकमा अटाएपछि यहाँ डिलिटमा लागि।